नमस्ते एभ्रिवान, नमस्ते एभ्रिवान, नमस्ते एभ्रिवान। फेरि आज हामी कुरा गरौँ, अर्को कन्डिसन छ हाम्रो कन्डिसनल स्ट्रक्चरमा। सो यसमा चाहिँ हामी स्विच केसको कुरा गर्छौँ। जस्तै 3-4 वटा स्टेटमेन्ट प्रिन्ट गर्नु पऱ्यो भने if else else if use गर्दा हुन्छ। धेरै कन्डिसनहरू भएमा, धेरै कन्डिसनहरूमा चाहिँ हामी स्विच केस युज गर्न सक्छौँ। जस्तै 10, 12, 50 लाख, 10 लाख। सो धेरै कन्डिसनहरूमा धेरै स्टेटमेन्टहरू प्रिन्ट गर्नु पऱ्यो भने हामी के गर्छौँ, स्विच केस युज गर्छौँ। यो पनि एउटा if else if पछि जुन छ यो कन्डिसनल स्ट्रक्चरको भाग हो र हामी यसलाई सबलाइम टेक्स्टमा गर्छौँ। सबलाइम टेक्स्टमा गरौँ। जस्तै मानौँ विशेष गरी हामी नेम अफ डेज 7 डेजहरू निकाल्छौँ केस अनुसार। यसमा चाहिँ हामी स्विच भनेर HTML गरौँ। सो switch.html मैले लेखेँ। अब म यसलाई डेस्कटपमा सेभ गर्दैछु। सो HTML यसरी स्टार्ट गर्छु र यसलाई हामी स्विच केस भनेर लेख्दैछु। ल म यसलाई स्क्रिप्ट यसरी स्टार्ट गर्छु। अब जनरली अब भ्यारिएबल डे मानव, डे को भ्यालु चाहिँ 3 चुज गरेँ मैले अनि स्विच युज हुन्छ। अब हामीले त यसको जस्तै write a program to display name of days भन्यो भने 7 दिनहरू राख्नुपर्छ, त्यस्तो हुन्छ कि प्रोग्रामहरू गराउँदाखेरि चाहिँ। सो स्विच डेज राखेर केस 1 यसरी युज गरेर हामीले डकुमेन्ट डट राइट केसपछि 1 चाहिँ स्पेस गरिन्छ है। सो सन्डे यसरी हामी राखौँ अनि त्यसपछि स्टेटमेन्टलाई ब्रेक गरिन्छ, सरी कन्डिसनलाई ब्रेक, यो केस 1 को लागि भयो। यसरी म कपी गर्छु, इजी हुन्छ। सो ब्रेक पछि फेरि कन्ट्रोल भी र 2 भनेको चाहिँ मन्डे भनेर म फटाफट मन्डे बनाउँछु। तपाईँहरू बिस्तारै आनन्दले गर्नु होला यो प्र्याक्टिसलाई। फेरि म बिचमा ग्याप राख्दैछु, 3 नम्बर अनि ट्युसडे अनि अब 4 भनेको चाहिँ वेनसडे, अब त्यसै गरेर 5 भनेको अब थर्सडे, 5 भनेको थर्सडे अनि 6 भनेको चाहिँ त्यसै गरी हामी फ्राइडे राख्छौँ, फ्राइडे। अनि त्यसै गरेर 7 भनेको हामी स्याटरडे बनाउँछौँ, 7 is Saturday. त्यसै गरेर हामीले एल्स कन्डिसनको लागि चाहिँ डिफल्ट हुन्छ फल्स कन्डिसनको लागि। सो हामीले डकुमेन्ट डट राइट यसमा ब्रेक नगर्दा नै हुन्छ अनि रङ सेलेक्सन भनेर लेख्न सकिन्छ। यसरी रङ सेलेक्सन भनेर लेखेर हामीले यसरी कन्ट्रोल एस गऱ्यो भने हेर्नुहोस् है त। अब म यो स्विच केसलाई स्टार्ट गर्छु, 3 राखे भएर सो हाम्रो यो ट्युसडे आउँछ। So wrong selection default. So हामीले केस 3 युज गरेछौँ, case 1, case 2, case 3। Days राखेर छ हामीले, माथि चाहिँ डे लेख्ने अनि भेरिएबल चाहिँ डे अनि स्विचमा चाहिँ डेज लेखेछौँ है, सरी फर that. So हेर्नु त ट्युसडे आयो। ल thank you very much, कहिले काहीँ आउँछ यसमा। Thank you very much for this tutorial.